यो जति यो महामारीको रूपमा फैलिएको छ त्योभन्दा लाखौँ गुणा यसको चाहिँ भ्रम फैलाइएको छ भन्ने मैले बुझिरहेको छु। म यहाँ आयोजक तथा भाइ बहिनीहरूको बिचमा एउटा तितो सत्य, मैले एउटा कहानी, सत्य कहानी भन्छु। मेरो हजुरबुवाले मलाई सेयर गरेको कुरा। हाम्रो पहाडमा धेरै वर्ष पहिला एउटा ठुलो हैजा आयो अरे। हैजा भन्ने थाहा छ कि नै? उधै उगाउने हैजा आइसकेपछि गाउँका धेरै मान्छेहरूको मृत्यु भयो। मृत्यु भइसकेपछि एउटा घरका एउटा गेवाली परिवारका चाहिँ बुढा मान्छे, त्यसको चाहिँ ज्येष्ठ सदस्य, आफ्नो श्रीमतीलाई पनि हैजाले भेट्यो, छोरालाई पनि भेट्यो, छोरीलाई पनि भेट्यो, अब मलाई पनि भेट्छ भनेर उहाँ त्यहाँबाट आफू बच्नको लागि त्यहाँबाट हिँड्नु भएछ। हिँडिसकेपछि दुई दिनका बाटा गएर जङ्गलमा पुगेपछि उहाँलाई ठ्याक्कै भेटाएछ र जङ्गलमै उहाँको मृत्यु भएछ। अनि केही बाँचेका गाउँलेहरूले धेरै समयपछि गाई बाख्राहरू चराउँदै गर्दाखेरि उहाँको अवशेषहरू भेटाएका थिए। अब हेर्नुहोस्, आतङ्क भयो, महामारी भयो भनेर कोही भागेर पनि यसको उपाय र निकास केही पनि छैन। त्यसैले गर्दा मलाई लाग्छ हामी नेपालीहरू त अझ बढी प्रतिरोधात्मक क्षमता छ हामीमा, अलिकति सरसफाइको कमी छ हामीमा। यो सरसफाइलाई अलि निरन्तरता दिन पर्यो अनि जनसम्पर्कमा नि कम हुनु पर्यो। त्यो भइदियो भने सरसफाइमा ख्याल गरियो, खानपानमा ख्याल गरियो, त्यति चिसा चिजहरू नखाने, चिसोले असर। अब बरु एउटा सम्पूर्ण हाम्रा मेरा भाइ बहिनीहरूलाई अब आजकै मितिबाट तिमीहरूले ताली पिट्नुपर्छ। जो हामीले नखाने भनेका जङ्क फुडहरू थिए, चाउचाउ, बिस्कुट लगायत, यसमा अब आज म सँगसँगै के जोडिदिन्छु भने चिसा पेय पदार्थहरू, कोका कोला, मिरिन्डा, स्प्राइट, अनि त्यसपछि चाहिने भन्नु पर्यो अर्को के भन्छ तिनी आइसक्रिमहरू, यिनी अब कहिले खाने छैनौँ, यसले हाम्रो ज्यान लिँदो रहेछ भनेर एकचोटि ताली पिट्न मेरा भाइ बहिनीलाई आग्रह गर्दछु। किनकि चिसो भनेको म त त्यति स्वास्थ्यको बारेमा त्यति ज्ञान पनि छैन र मैले आफ्नो स्वास्थ्य त्यति ख्याल पनि गर्दैन। मान्छे धेरै डराउँछन्, तर चिसो हाइगुजीको रूपमा आउँछ, लिन्छ पनि ज्यान। त्यसले गर्दा चिसा चिजहरू मलाई लाग्छ यो मौसम, यसले मौसमले फेरि यो रोगलाई सपोर्ट गरिरहेको छ है। धुलो धुवाँ, अनि आज घाम लाग्छ भोलि पानी आउँछ, आज घाम लाग्छ भोलि पानी आउँछ। यो तापक्रम बढी भएको ठाउँमा यसको चाहिँ कीटाणु, विषाणु, स्वास्थ्य छैन, यसको भाइरस बाँच्दैन, तर उसले प्रकृतिले बचाउन खोजिरहेको छ। यहाँ कक्षा 11 12मा पढ्ने भाइ बहिनीहरू पनि हुनुहोला, 9 10मा पढ्ने पनि छन्। एउटा महिला एउटा के कल्पना आयो भने माल्थसको जनसङ्ख्या सिद्धान्त, माल्थसले एउटा पपुलेसन थ्योरी अफ माल्थसियम भन्ने एउटा सिद्धान्त प्रतिपादन गर्नुभएको छ। उहाँले के भन्नुभएको छ भने जनसङ्ख्या नियन्त्रणका केही उपायहरू, जनसङ्ख्या नियन्त्रण गर्ने पहिला मानवीय उपायहरू छन्। ब्रह्मचारी बस्ने, ब्रह्मचारी भनेको विवाह नगरेपछि त कहाँबाट सन्तान हुन्छ र, पहिलो कारण। दोस्रो कारण परिवार नियोजनका साधनहरू प्रयोग गर्ने, तेस्रो कारण छोराछोरी कम जन्माउने। यति भएर पनि नियन्त्रण भएन भने रोग व्याधि, लडाइँ झगडा, मारामार, काटाकाटले पनि जनसङ्ख्या नियन्त्रण गर्छ र विश्वलाई फेरि चाहिँ थोरै जनसङ्ख्याको स्थितिमा पुर्याउँछ भनेर माल्थसले भन्नुभएको थियो। कतै त्यही थ्योरी अलिअलि लागु हुन खोजेको हो कि जस्तो पनि लाग्छ। त्यसले गर्दाखेरि अब हामी त्यति साह्रै आतङ्कित र भयभीत हुनु पर्दैन। अहिलेसम्म विश्वमा ठ्याक्कै पछिल्लो डाटा त भएन, म 2-4 दिन खास मिडियाका नजिक गएन। चाइनामा जति मान्छेलाई लाग्यो 50,000 मान्छेलाई निको भयो, 3,000-3500 मान्छे मरे। त मृत्यु दर त्यति साह्रै हाई पनि छैन। अलिकति वृद्ध र बच्चालाई अलि बढी समाउँछ भनेर यहाँ स्वास्थ्यकर्मीले भन्नुभएको छ, हुन पनि त्यो हो। त्यसैले गर्दा अनि अर्को मैले नानी बाबुहरूलाई के आग्रह गर्छु भने सरकारले 5 गतेभित्र 1 देखि 9 सम्मको परीक्षा सिद्धाउने भनाइको मतलब भिडभाडमा कोलाहलमा नजाने, धुलो धुवामा ननिस्किने भन्न खोजेको हो। त्यसैले गर्दा होली आएको छ, होली पनि हाम्रो पर्व होइन। एउटा यो रोगलाई म प्रत्यक्ष रूपमा के मानेमा सपोर्ट गर्छु भने यसले हाम्रो संस्कार सिर्काउँदैछ। होइन, हाम्रो अधिकारीजीले भन्नुभयो हाम्रो संस्कार भनेको नमस्कार हो, यो चाहिँ ट्याक्क हात मिलाउने भनेको विदेशी संस्कार हो। त्यसले गर्दा यसले संस्कारी बनाउने भयो। अब सबैले आफ्ना आदरपूर्वक नमस्कार गर्ने, यसले संस्कार नगर्ने ध्यान दिने स्थिति देखियो। त्यसैले गर्दा होलीमा लोला हान्ने, अनेक किसिमका चाहिँ भिडभाड गर्ने नानीहरूले नगर्ने। 28 गतेदेखि परीक्षा आएको छ, घरमा बसेर तयारी गर्ने समेत भाइ बहिनीहरूलाई जानकारी गराउँदै आयोजकज्यूहरूप्रति